पहिलोचोटि जीवनले मेरो आँखाबाट आँसु झाऱ्यो कि हिजो।
भात पस्क्यौ त बुढी। Oh my God.
यत्रो दिनमा हिजो के हिजो साथीहरू मेरो मन दुखाएको थियो कि।
होइन, सरी भन्छ, सरी मैले
म साँच्ची रोएको थिएँ जीवन।
अर्काको घरमा गइसकेपछि अलिकति गाह्रो छ फेरि। तर जति मन दुखे नि तर रिसाउनु चाहिँ नरिसाउने रहेछ।
किन रिसाउनु त?
यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ। अब एकछिन मन दुख्यो अनि फेरि एकछिनमा बोलायो। तर मलाई अन्साको मन दुखेको थियो जस्तो लागेको थिएन नि।
मैले सबैको अगाडि भने साँच्ची यत्रो दिनमा हिजो के हिजो साथीहरू मेरो मन दुखाएको थियो कि।
होइन, सरी भन्छ, सरी मैले लागेको थिएन त अन्साको मन दुख्यो। मैले होइन, मैले जिस्केर भनेको थिएँ।
त्यो टाइममा ठ्याक्क त्यो मन दुखाएको थियो अनि फेरि गरौँ कि मतलब कल गरौँ कि गरौँ जस्तो लागेको थियो। फेरि ए अब त्यस्तो भनिसकेपछि होस् गरिदिनु भन्ने लाग्यो। अनि फेरि सुत्यो, तर बिहान चाहिँ त्यो हटिसकेको थियो।
फकाउनु चाहिँ आउँदैन रहेछ भन्नुहुन्छ, फकाउनु आउँछ नि, फकाउनु पर्दैन, ऊ आफै बुझिहाल्छ नि, होइन?
अँ।
खासमा त म त रिसाउँदिनँ कहिले नि, सानो सानो कुरामा रिस उठ्दैन। हो।
अँ, हो नि।
होइन, म अहिलेसम्म रिसाएको छु नि।
अँ, छैन नि।
कहिले चाहिँ रिसाएको छ त लु?
अँ, छैन छैन।
रिसाएको चाहिँ कहिले छ त? भन्छ ऊ रिसाउँछ कहिलेकाहीँ, म त रिसाउँदैन।
जहिले पनि त। साथीहरू यस्तो झुट बोल्ने कि।
लाइभमा कहिले यहाँ उसमा त्यो कलहरूमा बोल्दा पनि कहिले रिसाउँदैन। लाइभमा भएर अलिअलि कहिलेकाहीँ रिसाएको जस्तो गरेँ नि, उसमा कहिले रिसाउँदैन। बुझ्नेछ नि भन्छ अनि होइन?
झुट बोल्नुभयो। अघि झुट बोलेको, अघि नै झुट बोल्दै हुनुहुन्थ्यो अझ।
बुहारी मात्रै, बुहारी भाइ पनि त ठिकै त छ नि, अनि म पनि त ठिकै त छु नि। अरे लाइक पनि बुझ्छु कुरा अन्साको।
बुझ्दैन भनेको छ र?
है, मैले अन्सालाई भनेको होइन, यहाँनिर कमेन्टमा चाहिँ भनेको है। अन्सा यसले सबै बुझ्नुभन्दा नि हजुरले फकाउँदा चाहिँ झन् स्पेसल हुन्छ। मैले बिहान फकाएको त।
भएन, म रिसाएको थिएन, के फकाएको?
अन्त नरिसाए चाहिँ कसरी मन दुखेको क्या त्यो मन फेरि मन दुख्नु र रिसाउनुमा फरक छ नि फेरि।
त्यो हिजोको मतलब हिजोको जस्ट त्यो टाइमभरिमा मात्र थियो सीमित, बिहान उठ्दा थिएन त्यस्तो।
अन्त 3 महिनामा पहिलोचोटि मन दुख्दा कस्तो हुँदो रहेछ? नराम्रो लाग्यो?
कस्तो हुन्छ नि, कस्तो हुन्छ मन दुख्दा, कस्तो हुन्छ Guys भनिदिनु।
Thank you so much. भयो भयो भयो, छोडिदिनु।
मन दुख्दा के हुन्छ गाइज, कमेन्ट गरिदिनु त ल, कसलाई थाहा रहेछ हेरौँ न।
कस्तो हुँदो रहेछ? मन दुख्दाखेरि यस्तो हुन्छ, बुहारी लोयल र संस्कारी अनि भाइ अन्डरस्ट्यान्डिङ छ भन्दै हुनुहुन्छ। अनि म बुझ्छु त नि, म कति धेरै कुरा बुझ्छु। Thank you so much, thank you, thank you. एकछिन यता यहाँनिर हाम्रो दिदी हुनुहुन्छ उहाँ।
ज्वरो आउँछ।
Thank you so much. के फरक पर्दैन भन्नु न, भन्नु।
पछि भन्छु यसलाई।
भनौँ न, भनौँ के कस्तो हुँदो रहेछ ल।
पर्सनलमा भन्छु।
के फरक पर्दैन, यत्रो लभ त यहाँ टिकटकमा परिसक्यो नि।
अनेस्टली भन्नु पर्
के?
यस्तो के त्यो कुराहरू सबै भनिसकेँ तपाईँलाई, मतलब त्यस्तो भनिसकेपछि मेरो मन दुख्यो अनि मैले फोन राखेँ, तर म रोएको थिएँ क्या कस्तो।
अनि ओ my.
पहिलोचोटि जीवनले मेरो आँखाबाट आँसु झाऱ्यो कि हिजो। तर म त्यस्तो दुखी छैन, खुसी छु। हिजो जस्ट त्यो टाइमभरिको लागि मात्र थियो त्यो चाहिँ, अनि बिहान चाहिँ फेरि मरिसकेको थियो, केही त्यो बिर्सिसकेको थिएँ सबै।
सरी अन्चा, सरी सरी, आफूले मात्र मर्यादा तपाईँले त्यस्तो।
यो म वाता यो सन्।
मैले त त्यो साँच्चै जिस्केर भनेको थिएँ त्यति बेला। राति 1 बजे फोन गरिरहेको थिएँ नि, किन फोन गरेको भनिदिएको। सरी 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 हो।
हामी यत्रो भएको छ, तपाईँहरूलाई पनि थाहा छ कति भयो बोले यताउता होइन। त्यो बिचमा त्यो यताउता कराउने चराउने त्यस्तो केही पनि भएको छैन, मन दुखाउने यताउता केही भएको छैन। तर हिजो भएको के छ त्यो, म साँच्चै रोएको थिएँ जीवन।
हो।
भइसक्यो यो कुराहरू।
सरी सरी अन्चा सरी।
रिसाएको थिएन म, त्यो रिस भन्ने यति पनि थिएन। तर त्यो रिसमा मान्छे रुँदै रुँदैन नि। रिस चाहिँ यति पनि थिएन कि, तर मन चाहिँ दुखेको थियो कि त्यो कुराले, उहाँले भनेको कुराले कि किन गरेको यति राति,
ओए, त्यसरी भन्नु।
ए किन ओए। अनि म यस्तो सक भएँ कि म हाँसिरहेको थिएँ कि के कुराले भन्दाखेरि उहाँले अँ घमण्ड गरेर बसिरहेको होइन, मैले फोन गर्छु भनेर अरे क्या।
उयो
अनि तर म त त्यो कारणले बसेको थिएन है। अनि लास्टमा त है, अनि म चाहिँ त्यस्तो भन्दा चाहिँ हाँस उठ्यो क्या।
मैले त्यस्तो भनेको
मैले त्यस्तो सोचेको थिएन, म त सिरियल सकेर फोन गर्छु भनेर सोचेको थिएँ। उताबाट आयो भने त अब उठाउँथ्यो होला सिरियल हेरे पनि, तर अहिले चाहिँ सिरियल सकाएर गर्छु नि त भने, अनि सकाएर पछि गर्दा त ला ए किन हे किन गर्यो।
मैले त सबै जिस्केर भनेको कि।
अनि म उहाँ परेँ क्या। अनि त्यसपछि त्यति बेलासम्म केही थिएन है। अनि यति राति के अरे 1 बजी किन गऱ्यो, ल राख्छु नि त त्यसो भए भने मैले राम्रै तरिकाले क्या। त्यति बेलै मन चाहिँ गइसकेको थियो कि, तर मेरो स्वरै चेन्ज भएको थियो होला कि त्यो बेला। अनि ल राख्छु नि त त्यसो भए भने, अनि लु त लु अरे। अनि मेरो मन दुखिसकेको थियो, मैले राखेँ। राख्दैन भन्ने सोचेको थियो होला सायद उहाँले। राखेँ। अनि फेरि गरौँ जस्तो लागेको थियो। अनि होइन अब किन गऱ्यो भनेपछि त किन गर्नु भन्ने जस्तो लाग्यो, त्यही भएर।
भयो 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 भयो, सरी सरी।
अनि त्यति त्यहाँ सक्यो। अनि त्यही समयभरि मात्र दुखेको मेरो मन। भोलि बिहान मतलब बिहान उठ्दा चाहिँ त्यस्तो थिएन।
अनि कति घन्टा कति घन्टा रुयो अनि?
म सुतेन नि हिजो, सुत्न त सुतेँ तर ढिला सुतेँ।
रुँदै बस्यो?
होइन।
म फेरि हिजो त्यो भएर फेरि 10मा 9 किन एक नदिएको थाहा छ? एक त म हो नि त त्यो लास्टको। अनि मैले त्यहाँ आएपछि चाहिँ 10मा 10नै हुन्छ नि। नेचुरल फेस छ अन्त मेरो पनि नेचुरलै त हो, पानीले मात्रै त मुख धुन्छु। ए, के हो, आज त रोमान्टिक छ त अन्त। दाँत पनि यस्तो हाँस्दाखेरि ठिकै अगाडि अलिअलि निस्केको कस्तो राम्रो के। मेरो सबै बिग्रेको छ मेरो। अँ, यो त बिग्रेको पो त खासमा।
हजुरको घर, मेरो घर दोलखा, मेरो एउटा नि बिग्रिएको छैन।
भोलि काम छ कि छैन? अँ, छैन, काम छैन, छुट्टी हो। भोलि मेरो त काम छ, अब त एकछिनमा सुत्ने म त 12 बजे त। अनि ऊ चाहिँ क्लास चाहिँ त्यही त नि, यति यति साँच्चै भनेको नि यस्तो राम्री बुढी पाएपछि त नि अरू अरू त के कहाँ नजर।
Thank you दाइ।
होइन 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 गाइज, आफ्नै बुढी अनि कति राम्री छ नि।
आँखा जिताम, आँखा जिताम ल।
ए आँखा जुधाउने लु लु।
कसले हल्लाउँछ के अरे, कसले झिम्काउँछ?
होइन त्यो।
एकछिन। उम्, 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 उम्।
म यत्तिकै हेरेको हेरेको गर्नु। आँखै दुख्छ भयो, आँखै दुख्छ भयो। नजर त नि म लगाइहाल्छु नि त नि पछि।
के सुनेको छ?
सुनिरहेछ। अन्जाको कहाँबाट तारिफ गरौँ त? परेलाबाट ल। ल। फेरि म्याच म्याच स्टार्ट गरौँ ल। अनि सिधा सिधा के त्यो त्यसरी अनि मजाले मेरो यतापट्टि मेरो अनुहारलाई नहेरी अन्जालाई मात्रै हेर्छु ल। नाकमा फुलिन लागेको रहेछ कति राम्री। त्यो कपाल पनि यत्तिकै त्यो नहल्लिकन बस्नु पऱ्यो कि अनि म भन्छु।
ए ल।
एकछिन ल, म त्यो बोल्दै गर्दाखेरि ल केही पनि रियाक्सन नदिई बस्नु सक्नु पऱ्यो ल। नहाँसिकन ल, नहाँसिकन ल, च्यालेन्ज ल। त्यो यता त्यो हाम्रो घरदेखि, हाम्रो पाहाडको घरदेखि सिधा अगाडिपट्टि हेर्दाखेरि यस्तो यस्तो डाँडा डाँडा परेको जस्तो परेला तिम्रो आँखा हेरेर समुद्र जस्तो ढुपुरुम के। नाक पनि सबै मिलेको छ। मुस्कान झन्, मुस्कानमा झन् म मरि नै सकेँ त्यहाँ। यस्तो गर्दाखेरि यो काटेको चाहिँ क्युट हुन्छ, यो काटेको चाहिँ क्युट हुन्छ क्या। मेरो अलिअलि काटिन्छ तर उसको अलि धेरै काट। यसो गर त, यसो गर त, ए गर न भन्छ अब चाहिँ भनेको बेला चाहिँ।
गरेँ त अनि। लु।
हाँस त। यो धेरै काटिन्छ कि यो भने क्युट हो क्या। अनि के भनौँ, दाँत पनि सेतो छ, आमामा। हिमालको हिउँ जस्तो। ओठ झन् लालुपाते ओठ जस्तो। ओ my God भयो। अल ओभर, अल ओभर होइन, 10मा कति दिने? 10मा 9, 10मा 9।
हाँ?
यति अन्त यतिको छ, यतिको। Oh my God. Oh, sorry, sorry, sorry. बुझेन, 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 यो चाहिँ बुझेको बुझेन।
के भन्नु?
यस्तो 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 गरेर यसरी नजर लाउँछु भनेको के हो? त्यो नबुझेको। Oh my God. खै फेरि फेरि let's play भयो। अब चाहिँ अन्जालाई म हेप्दिनँ।
हेप्दिनँ।
ल नत्र अरू बेला जहिले मसँगै आज भन्दिनँ।
ए गेम ए।
गेम नखेल्ने अब।
बी भाइ के भाइ, ए भाइ बुहारीको बिहे भएन भने त मर्छु होला हौ।
निन्द्रा लाग्न आँटेछ क्यार। अझ पनि काम त्यस्तै छ।
Thank you.
Queen अँ। Ayushman भव।
Thank you so much.
अन्जालाई मैले रिस उठाइदिएको कि सुनाम यहाँ।
रिस उठाइदिएको कि मलाई राति फोन गरिरहेको रहेछ होइन। हिजो लाइभ काटेर गयो नि त नि, अनि त्यसपछि मैले फोनै नगरेकै अन्सारले गर्छ कि गर्दैन रहेछ भनेर राति गरेर त।
यो हावा हावा न। कस्तो छ कि आफै।
राति गर। अनि
मतलब मैले बोल्ने बोल्ने बेला मात्र भन्ने हो। गेम गर्नु।
ए श्रीमती, के छ श्रीमती?
त्यो हुन्न।
मेरो स्वास्नी।
त्यो हुन्न है अहिले। अघि चाहिँ भनेको थिएँ त्यही।
एकछिन।
छिटो न।
लु।
पहिले गेम गर्नु नि।
भात पस्क्यौ त बुढी। Oh my God.
Randomly एउटा कुरा सुन्नु यस्तो। तपाईँ र म अहिले एउटै घरमा छ। त्यो जुन घरमा हुँदाखेरि चाहिँ के के हुन्छ त्यो कुराहरूमा मतलब के के बोलिन्छ त्यो कुराहरू चाहिँ अहिले युज गरेर मान इमेजिन गर्नु कि एउटै घरमा छ, अब के के हुन्छ अब सबै भन्ने बोल्ने।
सुत्नु जाउँ बुढी।
यो हाँस्न पाउँदैन है, हाँस्न पाउँदैन, हाँस्यो भने त्यो हुन्न।
Thank you so much cookies.
रिपनिसमेन्ट, हाँस्यो भने रिपनिसमेन्ट।
Thank you so much Sanju.
वाखारू।
वाकारिमास्ता। लु भन नि त ल।
कन्ट्रोल।
भन नि त ल।
के हो?
हो?
गाइज, एउटै घरमा हुँदा के भन्छ? के के बोल्ने अब आफै बोल्ने हो, त्यो त आफैले निकालेर बोल्नुपर्छ।
ओ के भन्नु र नि, त्यो त त्यही बेला थाहा हुन्छ नि, त्यो त त्यही बेला थाहा हुन्छ त नि।
अनि त्यो पनिसमेन्ट त गर्नु पर्यो त नि अहिले त।
अन्त पनिसमेन्ट त अनि सकिसक्यो त नि।
ए सक्क, एकचोटि पनि भनेको छैन, त्यो हुन्न।
लु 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 न छिटो।
कस्तो म गर्ने हो, तपाईँ गर्ने हो?
अन्त नि त्यताबाट भनौँ नि त, अनि त मैले त्यत्तिकै बित्थामा भनिदिएर हुन्छ त नि अनि।
अनि बोल्ने हो नि त आफै, स्टार्ट त तपाईँबाट गर्ने हो।
पछि पछि स्टार्ट लाउँ ल, स्टार्ट लाउँ। Thank you so much. ए खाना खायो? खाना खायो मेरो बुढी?
खाएँ, तपाईँले खानुभयो?
तिमी के साह्रो राम्री हो।
र तपाईँको हेर्ने नजर राम्रो पाएको होला नि।
होइन, मान्छे राम्रो भएको। तिमी यति राम्रो छ कि अब तिमीलाई बाहेक अरू कसैलाई हेर्दिनँ म, कान्छी ल्याउँदिनँ ल।
कुटेर बार्छ अनि। भयो भन्नु।
त्यो बेला त्यही बेला थाहा भइहाल्छ नि। लाइक अहिले त इमेजिन गरेर त्यो त इमेजिनै कस्तो कस्तो कस्तो। कोही हेर्दिनँ ल तिमी बाहेक, तिमी नै मेरो बुढी यति धेरै राम्रो छ, किन अरूलाई हेर्दैन?
भयो।
ल ल मेरो बुढी नरिसाउनु त, रिसाएको भयो छ्या भयो भयो। मैले जितेँ त नि यहाँ नि।
के हुन्न?
बेस्ट अफ थ्री ल, नेक्स्ट म्याच ल, नेक्स्ट म्याच।
म त भन्दिनँ, खुवाइन।
मेकअप चाहिँ गर्छै गर्दैन छोरी मान्छेहरू त यस्तो हुन्छ नि थाहा छ। छोरी मान्छे नि छोरा मान्छे, छोरी मान्छे प्रायः चाहिँ पुरा कहीँ कहीँ जानु परेछ भने एउटा कपडा लाउँछ अनि फेरि अनि अर्को कपडा लाउँछ। कपडा चाहिँ यति हुन्छ तर ए कपडै छैन भन्छ। त्यसो चाहिँ गर्दैन अनुसारले।
गर्दैन।
गर्दैन। त्यस्तो गर भने त बिहानैदेखि उठेर। Thank you so much cookies, thank you so much. खै माथि कुकिजलाई
दिदी हजुर।
Thank you so much. मेरो फेरि उनी भयो क्या, मतलब कोही नै अहिले सकिरहेछ।
हजुर।
Thank you so much for heart guys. सबैले हार्ट लिम्ता हार्ट चाहिँ। म तल बस्छु भाइ भन्दै हुन्छ। Okay okay.
नाना
तपाईँ के हो? तपाईँ गुरुङ नै हो दाइ?
Thank you.
तपाईँ गुरुङ नै हो कि?
ल।
अझै फेरि 200 त यता त फेरि खतरा भइसक्यो। म त बस्छु कहिलेकाहीँ। ए बस्नु न, तपाईँले म आएर गिफ्ट गर्छु।
हजुरको पाला त कहाँ पाला आउँछ भन्नुपर्छ no.
Support for each other भन्ने वाला हो क्या म।
Support thank you.
ए अन्छा अन्छा अन्छाको बर्थडेमा, ए अन्छाको बर्थडेमा बिग म्याच राखौँ, बिग म्याच।
यति बेला पिक म्याच राखेको हुन्छ।
बिग म्याच चाहिँ कोसँग भन्दाखेरि मसँग।
लु लु लु।
पनिसमेन्ट चाहिँ के भन्दा एउटा लाइन अरे।
ल ल।
ए लाइन दिनु कति छ।
ल।
त्यसपछि अब अर्काको घरमा गइसकेपछि अलिकति गाह्रो छ फेरि। अब बुढा त अब लाइक बुढाहरू बुढा अब ठिक भयो भने त हो नि। अब बुढा नि अब पछि अलिकति यता त्यता लप्पन छप्पन गर्ने खालको भयो भने त छोरी मान्छेलाई कति दुःख पर्छ लाइक। अनि अब बुढा मात्रै कुरा भएन त्यहाँ। अब अर्काको परिवारमा गएर अब बुढाको अब उता आफ्नो सबै फ्यामिलीहरू हुन्छ, बाउ सासू ससुरा, सासू ससुरा फेरि अब कतिपयको त फेरि होला आफ्नै जस्तै होइन, कतिपयको हुन्छ। तर अब कोही कोहीको फेरि सासू ससुरा अलिकति मिल्दैन नि। अनि सासू ससुरा मिल्यो भने त ठिक छ, मिलेन भने चाहिँ बुहारीलाई मन पराएन भने
नानी।
अनि गाह्रो परेन, अनि त्यहाँबाट अनि गाह्रो छ छैन।
पर्यो अनि।
अनि प्लस अर्को भनेको चाहिँ नेचुरल उनीहरू महिनामा 5-6 दिन, महिनामा 5-6 दिन त बिरामी नै हुन्छ।
अनि
एउटा। अनि त्यसपछि प्लस अब बच्चा बच्ची जन्म
त्यति बेला चाहिँ गाह्रो कसरी?
अन्त जहाँ पेट दुख्दैन नि, अन्छाको दुख्दैन क्या?
नो, मैले हो यो क्वेसन गरेँ, त्यति बेला चाहिँ गाह्रो कसरी?
अब अन्छालाई त अहिले त आफै
पिरियड हुन्छ, I know, period हुन्छ, I know, तर त्यति बेला गाह्रो कसरी हुन्छ?
अन्छा अहिले चाहिँ आफै केयर गर्दै अनि पछि त म केयर गरिहाल्छु नि त, सँगै यहाँ काखमा सँगै यसरी नै राखेर बस्छ।
उफ, के भन्नु छैन यार मलाई।
त्यसै त बिरामी। अनि त्यसपछि प्लस उता चाहिने बच्चा जन्माउँदाखेरि कति परान जाला हो अन्छा।
बच्चा नजन्माउने।